सर नमस्कार।
नमस्कार।
तपाईको नाम के होला?
मेरो नाम अशोक बहरदार हो।
तपाई कहाँबाट आउनुभयो?
म बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 11 मधुबन सुनसरीबाट।
अशोकजी, तपाई पेसाले के गर्नुहुन्छ?
म अहिले पढ्दै गरेको छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2020 मा मैले सन्त रामपालजी महाराजसँग मन्त्रदीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
भक्ति साधना सर, म भगवान शिवको शिष्य थिएँ, शिव चर्चा गर्थेँ। शिव चर्चाका साथसाथ म कामर पनि बोक्थेँ, जल महादेवलाई चढाउँथेँ, सोमबारको व्रत पनि बस्थेँ र गाउँ गाउँमा गएर शिव गुरु हो, शिवलाई गुरु मान्नुपर्छ, शिव नै मोक्ष दिनुहुन्छ भनेर सबैलाई सम्झाउने गर्थेँ। र शिव चर्चामा 3 सूत्र बताएको थियो, जसमा पहिलो सूत्रमा दया माग्ने कि के भनेर, हे शिव तपाईँ मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य हो, म माथि दया गर्नुहोस्, यो कुरा चाहिँ तपाईँ अरूलाई सम्झाउनुहोस्। र नमः शिवायको जाप गर्थेँ 108 पल्ट दिनभरिमा आदि साधनाहरू म पहिला गर्न गरेको थिएँ।
शिवजीलाई गुरु मानेर शिव चर्चा गर्ने गर्नुहुन्थ्यो र गाउँ गाउँमा शिवजी नै मुक्तिदाता हुनुहुन्छ भनेर सम्झाउने काम पनि गर्नुहुन्थ्यो। तीन सूत्रको पालनको साथै 108 पटक नमः शिवायको जाप पनि गर्नुहुन्थ्यो। ती साधनाहरू गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
खासमा चाहिँ म सन्त रामपालजी महाराजको शरणमा जानुको मुख्य कारण हो शिव चर्चा गर्दा गर्दै पनि म सन्तुष्ट थिएन। जुन भन्छ नि भक्ति साधना गरेर भगवान सुख कर्ता अनि दुःख हर्ता हो भनेर, त्यो चाहिँ मैले हेरेको थिइनँ, त्यो लाभ चाहिँ मलाई भएको थिएन। अनि धेरै क्वेसनहरू थियो, त्यो चाहिँ म शिव चर्चाबाट सन्तुष्टि पाएको थिएन। एउटा साथी थियो मेरो, प्रहलाद मल्ला भन्ने सप्तरीको, उहाँले चाहिँ उहाँको बुवाले सन्त रामपालजी महाराजको ज्ञानगङ्गा पुस्तकहरू चाहिँ पढ्नुहुन्थ्यो। उहाँलाई सन्त रामपालजी महाराजको बारेमा थाहा थियो, यस्तो ज्ञान हो अनि अरू चाहिँ भक्ति साधना चाहिँ शास्त्र विरुद्ध हो भनेर उहाँलाई थाहा थियो। त्यो साथीले चाहिँ मलाई भन्यो कि मेरो बुवाले चाहिँ सन्त रामपालजी महाराजको पुस्तक पढ्नुहुन्छ, उहाँ नै पूर्ण सन्त हो, उहाँको भक्ति गरेपछि सबै दुःख र पीडा समाप्त हुन्छ, जति पनि क्वेसन छ संसारका सबै क्वेसनको तिमी उत्तर पाउनेछौ भनेर मलाई भनेपछि मैले भने होइन, कहाँ त्यस्तो हुन्छ र, सन्त रामपालजी महाराज होइन, शिव नै सबभन्दा ठुलो शक्ति हो। किनभने मलाई सानैदेखि भन्नु न म सिकाएको थियो भगवान् शिवभन्दा ठुलो कोही छैन, स्वयम्भू भन्थ्यो महादेवलाई। म पनि उहाँकै साधनामा पुरै लीन थिएँ भनौँ न। त्यति सानो उमेर हुँदा पनि म त्यति बेला झारखण्ड हरिन्दर भैया अनि लिलम दिदी भन्छ मुख्य शिव चर्चाको उत्पत्तिकर्ता, उहाँहरूसँग भेटेर पनि आएको म झारखण्ड गएर। त्यति चाहिँ दृढ आस्था हुँदा हुँदै पनि म शिव चर्चाबाट सन्तुष्ट थिइनँ। अनि त्यो ज्ञानगङ्गा पुस्तक मैले पढेँ, पढेर त जो अग्रज हुनुहुन्छ शिव चर्चाको त्यहाँ कहाँ लगेँ र सोधेँ, यसमा त महादेवको जन्म मृत्यु पनि हुन्छ, उहाँको आमा बुवा पनि हुनुहुन्छ र उहाँ पूर्ण परमात्मा होइन र उहाँ मोक्ष पनि दिन सक्नुहुन्न भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो, यो पुस्तक पुरै गलत छ। तर मलाई चाहिँ लाग्यो केही न केही त्यसमा गीताको अध्यायहरू लेखेको थियो प्रमाणको लागि। अनि मलाई लाग्यो किन यो गीताको अध्याय लेखेको छ भने झुट हुन सक्दैन। अनि मैले श्रीमद् भगवत गीता हाम्रो यहाँ बराह क्षेत्रमा चाहिँ कुम्भ मेला लाग्छ, म त्यहाँ गएर ल्याएँ। तर तिनीहरूलाई चाहिँ म भनेको थिइनँ कि म अध्ययन गरिरहेको छु। बिस्तारै म पुरै अध्ययन गरेँ, 1.5 साल जति त अध्ययन गरेँ। त्यसपछि वास्तवमा सबै कुरो हुबहु मिल्न थालेपछि मैले सन्त रामपालजी महाराजको ज्ञान नै सही हो। त्यसपछि मैले नामदानको पत्ता लाएर इनरवामा रहेछ सन्त रामपालजी महाराजको मन्त्र दीक्षा केन्द्र, म इनरवा गएर त्यो लकडाउनको टाइममा मैले सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिइसकेपछि अनेकौँ भन्नु न त म गिनेर तपाईँलाई भन्न सक्दिनँ। सुरुकै कुरा हो, जब जति बेला म दीक्षा लिएको थिइनँ, शिवचर्चा गर्दा गर्दै पनि मेरो नसा खाने लत चाहिँ मेरो थियो। म चुरोट पनि खाने गर्थेँ, रक्सी पनि समटाइम बियर गोल्डेनहरू खान्थेँ, अनि शिवरात्रिहरूको टाइममा गाँजा पनि खान्थेँ होइन कहिलेकाहीँ। जब म सन्त रामपालजी महाराजको शरणमा आएँ अनि ज्ञान जब पढेँ नि सन्त रामपालजी महाराजको ज्ञान गङ्गा पुस्तक, त्यसपछि त लाग्यो बाफ्रे म त पुरै नरकको बाटो पो जाँदैछु जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिइसकेपछि पहिलो त नसा छुट्यो। बुवा पनि रक्सी खानुहुन्थ्यो, अहिले बुवाले पनि त्यो रक्सी खानुहुन्न। घरमा सबैजना माछा मासु खाने गरेको थियो। सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिइसकेपछि अहिले कोही पनि यो माछा मासु खानुहुन्न। त्यसपछि चाहिँ आर्थिक स्थिति पनि पहिलाको भन्दा अहिले एकदम बेटर छ। हाम्रो घर थिएन राम्रो, त्यसपछि परमात्माको शरणमा गएपछि हामीले घर पनि राम्रै बनायौँ गुरुजीको दयाले। अहिले मेरो पढाइ लेखाइ पनि राम्रै भइरहेछ। एक दिनको कुरा हो, हामी तिनजना भगत आत्माहरू पुस्तक सेवाको लागि चतरा गएको थियो र आउँदै गरेको क्रममा राति 7 बजेको समय हो, हाम्रो एक्सिडेन्ट भयो। गाडी 70को स्पिडमा थियो। सन्त रामपालजी महाराजको दयाले विश्वास गर्नुहोस्, हामीलाई केही पनि भएन। त्यहाँ खरोच पनि काहीँ लागेन, काहीँ चोटपटक लागेन। घरमा भन्दाखेरि उनीहरूले त्यो विश्वास गरेन, तर यो परमात्मा भक्तिवाला मार्ग हो, विश्वास गर्नुपर्छ। सन्त रामपालजी महाराजको शरणमा आएपछि परमात्माले भन्नुहुन्छ, मासा घटे न तिलवदे विधना लेखे जो लेख, सच्चा सतगुरु मेटकर ऊपर मार्दे मेघ भनेरको मतलब चाहिँ जो तपाईँको भागमा छैन त्यो कुरा पनि सन्त रामपालजी महाराजले सतभक्ति गर्नुभयो भनेदेखि दिनुहुन्छ। अनि त्यसपछि चाहिँ उतिखेरको कुरा हो, लकडाउनमा यो मलहरू खेतको लागि चाहिँ पाइरहेको थिएन। अनि त्यति बेला चाहिँ कसैको खेतमा राम्रो बाली लागेन। परमात्माको दयाले भर्खरै म मन्त्र दीक्षा प्राप्त गरेको थिएँ। सन्त रामपालजी महाराजको दयाले हाम्रो खेतमा निकै नै बाली लाग्यो। त्यो सबै गाउँको मान्छेहरू पनि हेर्न आएको थियो कि कसरी यसको खेतमा यसरी बाली लाग्यो होला भनेर भन्ने गरेको थियो। तर परमात्मा सन्त रामपालजी महाराजको दयाले त्यो चाहिँ मात्रै सम्भव भएको हो। आदि लाभहरू चाहिँ प्राप्त भएको छ मलाई। यसै गरी सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिलाको कुरा हो, हजुरआमाले सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गर्नुभएको थिएन। उति बेला चाहिँ एक्सिडेन्ट भएको हो। उहाँ पनि भक्ति साधना कुल देवताहरूको त गरिराख्नु नै भएको थियो। साथमा गुरुजीसँग, अर्को गुरुजीसँग बाल योगेश्वर महाराजसँग मन्त्र दीक्षा पनि लिनुभएको थियो। मन्त्र दीक्षा लिएर उहाँको बाल योगेश्वरको भक्ति गर्दा गर्दै पनि उहाँलाई एक्सिडेन्ट भएर निकै नै बिरामी हुनुभयो। उहाँको यो ढाड चाहिँ क्र्याक भयो एक्सिडेन्टमा। अनि त्यसपछि चाहिँ उहाँलाई बस्नलाई अनि एकदम गाह्रो हुन्थ्यो, ट्याब्लेट खाइराख्नु पर्थ्यो महिनामा, निकै पैसा खर्च हुन्थ्यो। त्यसको कारणले गर्दा आर्थिक तङ्गी पनि हाम्रो घरमा थियो। जब सन्त रामपालजी महाराजसँग हजुरआमा जोड्नुभयो र मेरो हजुरआमालाई कुनै किसिमको त्यस्तो समस्या छैन, पुरै राम्ररी एउटा स्वस्थ जीवन बाँचिराख्नु भएको छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई धेरै लाभहरू भएको कुरा बताउनुभयो, जबकि शिव चर्चामा लागेर शिवजीको भक्ति साधना गर्दा कुनै पनि लाभ भएन। यस पछाडिको रहस्य के होला?
त्यो पछाडि चाहिँ मुख्य कारण के हो भन्दाखेरि त्यो भक्ति चाहिँ शास्त्र अनुकूल नभएको कारणले गर्दा चाहिँ लाभ प्राप्त नभएको हो। कुनै पनि हाम्रो धर्मग्रन्थ शिव पुराणको सहायता लिन्छ, तिनीहरूले शिव पुराणको व्याख्या गर्नुहुन्छ, तर शिव पुराण चाहिँ छ मसँग, तर त्यसमा चाहिँ त्यस्तो कुनै किसिमको नमः शिवाय मन्त्र जाप गर्ने निर्देश नगरिएको हुनाले चाहिँ लाभ प्राप्त नभएको हो। साथै हाम्रो वेद र गीतामा पनि त्यसको कुनै पनि उल्लेख नभएको कारणले गर्दा चाहिँ त्यो लाभ नभएको हो। हाम्रो गीताजी अध्याय नम्बर 16 को श्लोक नम्बर 23 मा भनिएको छ, जो व्यक्तिले शास्त्र विधिलाई त्यागेर आफू खुसी मनमाना भक्ति साधना गर्छ भने त्यसलाई न कुनै लाभ, न कुनै सिद्धि, न मोक्ष नै प्राप्त हुन्छ भनेर हाम्रो गीताजीले भन्नुभएको छ। त्यसकै परिपूर्तिको लागि गीता अध्याय 16 को श्लोक नम्बर 24 मा भनिएको छ कि हे अर्जुन, तिमी शास्त्र अनुसार भक्ति गर, शास्त्र अनुकूल भक्ति गर, तिमीलाई सबै लाभ प्राप्त हुन्छ।
हाम्रो देशमा धर्मगुरुहरूको र कथावाचकहरूको कुनै कमी छैन, तर पनि तपाईँ सन्त रामपालजी महाराजलाई गुरु बनाउनु भयो। के सन्त रामपालजी महाराज जस्तो सन्त यहाँ पाउनु भएन?
हेर्नु सर, म त सन्तहरू त निकै छन्। परमात्माले पनि भन्नुहुन्छ, साध साध सबने कहे आप आपनी ठौर और सतलोक ले जाएंगे ओ साधु कोही और। सन्तहरू त निकै नै छ, सबैले आफ्नो स्तरको भक्ति साधना बताउनुहुन्छ, तर सबैसँग शास्त्र अनुकूल भक्ति छैन। सबैले आफ्नो स्तरको लाभ त दिनु नै हुन्छ, किनभने सन्तसँग आफ्नो लेभलको शक्ति पावर हुन्छ। म कसैलाई भन्न सक्दिनँ कि हुँदैन, तर सन्त रामपालजी महाराजमा चाहिँ एउटा मात्रै भिन्नता छ कि उहाँ चाहिँ शास्त्र अनुकूल, कि हाम्रो जुन वेद छ, शास्त्र गीता छ, 18 पुराण छ, त्यसलाई चाहिँ यसरी पल्टाएर खोलेर बेटा यसमा यो लेखेको छ, यसलाई गरेपछि तिमीलाई सबै लाभ हुन्छ भनेर उहाँले बताउनुहुन्छ। त्यसैले चाहिँ म सन्त रामपालजी महाराजलाई रोजेको हो।
अशोकजी, तपाईँ पढाइको साथै सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधना गर्दै हुनुहुन्छ। यो भक्ति साधनाले गर्दा तपाईँको पढाइमा कुनै असर परेको त छैन?
सन्त रामपालजी महाराजले दिनुभएको भक्ति साधनाले गर्दा अब हेर्नुहोस्, हामीलाई एक टाइम मन्त्र जाप गर्नु नै पर्ने हुन्छ, किनभने त्यहाँ मन्त्र जाप गर्दाखेरि हाम्रो एकाग्रचित हुनुपर्छ अनि त्यसले गर्दाखेरि पढाइमा पनि सहयोग हुन्छ, पढ्दाखेरि पनि हामी एकाग्रचित भएर पढ्छौँ। यसले गर्दाखेरि अनि परमात्माको दया पनि विशेष हुन्छ। जो भक्ति गरिरहेको हुन्छ त्यो माथि परमात्माको विशेष रजा हुन्छ, दया हुन्छ। त्यसले गर्दा चाहिँ पढाइ पनि राम्रो हुँदै जान्छ।
अहिलेका प्राय युवावर्ग नशा तथा लागु पदार्थको सेवनको दलदलमा फसेर आफ्नो पढाइ लेखाइको साथै आफ्नो परिवारलाई पनि बर्बाद गरिरहेका छन्। ती युवावर्गलाई तपाईँ हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
तपाईँको टिभी च्यानलको माध्यमबाट म सबै जति पनि दाजुभाइ दिदीबहिनी युवाहरू हाम्रो भाइ अथवा दाजुहरू हुनुहुन्छ, म उहाँहरूलाई करबद्ध प्रार्थना गर्छु कि तपाईँ त्यो टाइमलाई चाहिँ सदुपयोग गर्नुहोस्, त्यसरी चाहिँ पैसालाई बर्बाद नगर्नुहोस् र सन्त रामपालजी महाराजको शरणमा आउनुहोस्, एकपल्ट उहाँको बुकहरू पढ्नुहोस् र उहाँको सत्सङ्ग हेर्नुहोस्। जति टाइम तपाईँ फिल्म हेर्नमा लगाउनुहुन्छ त्यो टाइमलाई चाहिँ तपाईँ सत्सङ्ग हेर्नुमा लाउनु भयो भनेदेखि तपाईँको जिन्दगीमा परिवर्तन आउनेछ। र अहिले जुन तपाईँ पैसा फालेर वो आफ्नो टाइमलाई व्यर्थ गरेर पछि गएर यी कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ कि वास्तवमा त्यति बेला चाहिँ भक्ति गरेको भए हामीलाई पनि त्यो नसाहरूबाट वञ्चित हुन्थे। हेर्नुहोस्, पहिला म पनि नसा खान्थेँ र अहिले सन्त रामपालजी महाराजको शरणमा छु। यति फरक छ कि म नसा खाँदिनँ। तपाईँहरू सन्त रामपालजी महाराजको बुकहरू पढ्नुहोस् र नसाबाट छुटकारा पाउनुहुनेछ पक्का नै।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा प्राप्त गर्नको लागि अहिले सन्त रामपालजी महाराजको दयाले विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्गहरू आइरहेको हुन्छ। नेपाली च्यानलहरूमा पनि आउँछ र इन्डियन च्यानलहरूमा पनि आउँछ। त्यहाँ चाहिँ सत्सङ्ग चलेको बेला के हुन्छ, मुनि चाहिँ एउटा पट्टी चल्छ, त्यसमा कन्ट्याक्ट नम्बर दिएको हुन्छ। तपाईँ त्यहाँ कन्ट्याक्ट गरेर सन्त रामपालजी महाराजको आश्रममा आफ्नो नजदिकको नामदान केन्द्र कहाँ छ थाहा पाउनुहोस् र सन्त रामपालजी महाराजको मन्त्र दीक्षा प्राप्त गर्नुहोस्। साथै सन्त रामपालजी महाराजको दयाले अहिले एकदम नै इजी छ मोबाइल चलाउनु हुने सबै दाजुभाइ दिदीबहिनीसँग प्रार्थना छ, प्ले स्टोरमा जानुहोस्, सन्त रामपालजी महाराज एप सर्च गर्नुहोस् र त्यसमा चाहिँ आफ्नो आफ्नो ठाउँको नजदिकी ठाउँहरूको चाहिँ के हुन्छ त्यहाँ नम्बर अनि सत्सङ्गहरू पनि हुन्छ, इन्टरभ्यूहरू पनि पाउनुहुन्छ, अरू धर्मगुरुहरूसँग डिबेट भएका कुराहरू पनि पाउनुहुन्छ र त्यहाँबाट तपाईँले चाहिँ सन्त रामपालजी महाराजको बारेमा थाहा पाउन सक्नुहुन्छ।
हाम्रो देशमा शिव चर्चामा लागेर भक्ति साधना गरिरहेका श्रद्धालुहरू थुप्रै हुनुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म जति पनि शिवचर्चामा लाग्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यी भन्न चाहन्छु कि तपाईँहरू एकपल्ट मात्रै सन्त रामपालजी महाराजको पुस्तक ज्ञान गङ्गा अथवा जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत पुस्तक आफ्नो शास्त्र शिव पुराणसँगै नै दाजेर हेर्नुहोस्, पक्कै पनि तपाईँ पाउनुहुन्छ। शास्त्र भनेको हाम्रो म्याप हो क्या। जसरी कि हामी काठमाडौँ गइरहेछौँ र हामी विराटनगरको गाडी चढ्यो भनेदेखि कसैले सम्झाउँछ तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि हामी भन्छौँ काठमाडौँ, तर त्यो वास्तवमा विराटनगर गइरहेको हुन्छ भनेदेखि हामी के गर्छौँ, तुरन्त म्यापमा सर्च गर्छौँ, हो रहेछ कि छैन, यो कुरा गलत हो कि। त्यस्तै हाम्रो शास्त्र भनेको त्यो म्याप हो, हाम्रो वेद भनेको त्यो म्याप हो, हाम्रो पुराण भनेको म्याप हो। त्यो म्यापमा चाहिँ आफैले हेर्नुहोस् सन्त रामपालजी महाराजले कतिको सही भक्ति साधना बताउनुहुन्छ। आफ्नो जीवनलाई व्यर्थ नपार्नुहोस्, किनभने यो मनुष्य जन्म एकदमै दुर्लभ छ। कबीर साहेबले भन्नुहुन्छ मनुष्य जन्म दुर्लभ है, ये मिले न बारम्बार, तरबर से पत्ता टुट गिरे बहुर न लगता डार। त्यसैले चाहिँ एकपल्ट चाहिँ अवश्य नै सन्त रामपालजी महाराजको पुस्तक पढ्नु तपाईँहरूसँग मेरो यी प्रार्थना छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिनलाई कुनै पनि प्रकारको शुल्क तिर्नु पर्दैन, सबै कुरा निःशुल्क हुन्छ।
धन्यवाद सर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।